मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
नमस्कार, हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारिपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारिपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हङकङ ट्रान्जिट भएर यात्रा गर्ने नेपाली राहदानी वाहकलाई अबदेखि ट्रान्जिट भिसा लिनु नपर्ने भएको छ। शनिबारदेखि लागू हुने गरी हङकङ सरकारले उक्त निर्णय गरेको हो। यो सँगै अब हङकङ ट्रान्जिट हुँदै नेपालबाट अन्य मुलुक जाने तथा अन्य मुलुकबाट नेपाल आउने नेपाली राहदानी वाहकले ट्रान्जिट भिसा लिनु पर्ने झन्झटबाट मुक्ति पाउने भएका छन्। यस सम्बन्धमा नेपालीमा वाणिज्य दूतावास हङकङले शुक्रबार एक विज्ञप्ति प्रकाशित गर्दै भनेको छ, मा वाणिज्य दूतावासको निरन्तरको कूटनीतिक पहल एवं अनुरोधका कारण हङकङ सरकारले यही नोभेम्बर 15 देखि लागू हुने गरी नेपाली राहदानी वाहक यात्रुलाई हङकङ ट्रान्जिट हुँदै नेपालबाट अन्य मुलुक तथा अन्य मुलुकबाट नेपाल यात्रा गर्दा ट्रान्जिट क्षेत्रभित्रै रहने शर्तमा ट्रान्जिट भिसा आवश्यक नपर्ने व्यवस्था गरेको जानकारी गराएको छ। 2005 को जुनदेखि हङकङ ट्रान्जिट हुँदै यात्रा गर्ने नेपाली राहदानी वाहकले ट्रान्जिट भिसा लिनुपर्ने नियम लागू गरिएको थियो। महावाणिज्य दूतावासको पहल कदमीमा यो कठिनाईको शनिबारदेखि अन्त्य हुने भएको छ। नोभेम्बर 13 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै थाइवान मामिला सम्बन्धी जापान सरकारको धारणाबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाब दिँदा चीनको अडानलाई स्पष्ट रूपमा प्रकाश पार्नु भएको छ। प्रवक्ता लिन चेनका अनुसार जापानी प्रधानमन्त्री ताकाइची सानाईले हालै कांग्रेसमा जथाभावी रूपमा थाइवान सम्बन्धी उत्तेजक धारणा निकालेर सशस्त्र शक्ति मार्फत थाइवान जलडमरू परिस्थितिमा मुछिने सम्भावनालाई संकेत दिनुभएको छ। उहाँको उक्त गल्ती भनाई र गराईले गम्भीर रूपमा एकमात्र चीन भन्ने सिद्धान्तलाई उल्लङ्घन गरेको मात्र नभई चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै चीनको सार्वभौमिकताको पनि थिचोमिचो गरेको छ। चीनले त्यसको दृढताका साथ विरोध गरेको छ र सहन गर्न सक्ने छैन। जापानले आफ्नो गल्तीलाई तत्काल सच्याएर गलत धारणा फिर्ता गर्नुपर्छ, नत्र भने सबै नतिजाको जापानले नै बेहोर्नु पर्दछ। यदि जापानले सशक्त शक्ति मार्फत थाइवान जलडमरू परिस्थितिमा प्रवेश गर्न साहस गर्छ भने चीनले त्यसलाई कडा रूपमा प्रहार गर्नै पर्ने चेतावनी पनि प्रवक्ता चीनले लिन च्यानले दिनुभएको छ। नोभेम्बर 13 तारिक चीनका उप परराष्ट्र मन्त्री सुन बेइदुङले निर्देशन गरे अनुसार चीनका लागि जापानी राजदूत केन्जी कानासुगीलाई बोलाएर जापानी प्रधानमन्त्री साने ताकाइचीको चीन सम्बन्धी गलत टिप्पणी र कार्यको कडा विरोध गर्नुभएको छ। जुन बेइदुङले जापानी प्रधानमन्त्री साने ताकाइचीले हालै संसदीय बहसको क्रममा थाइवानको बारेमा स्पष्ट रूपमा उत्तेजक टिप्पणी गरी थाइवान जलडमरू मुद्दामा सम्भावित सैन्य हस्तक्षेपको संकेत गरेको थियो, जुन अत्यन्तै गम्भीर प्रकृतिको तथा नकारात्मक भएको व्यक्त गर्नुभएको थियो। उहाँले चीनबाट बारम्बार कडा विरोध भए तापनि जापानले पश्चाताप नगरेको र आफ्नो गलत कथन फिर्ता लिन अस्वीकार गरेको भन्दै चीनले यसप्रति कडा असन्तुष्टि र दृढ विरोध व्यक्त गर्नुका साथै जापानसँग यसको कडा विरोध गरेको बताउनुभयो। सुन बेदुङले चीनले फेरि एकपटक जापानलाई आफ्ना ऐतिहासिक अपराधहरूमा गहिरो रूपमा चिन्तन गर्न, तुरुन्तै आफ्ना गल्तीहरू सच्याउन, आफ्ना गम्भीर टिप्पणीहरू फिर्ता लिन र गलत बाटोमा नजान आग्रह गर्नुभयो। अन्यथा जापानले सबै परिणामहरू भोग्नुपर्ने पनि दोहोर्याउनुभयो। रुसी प्रधानमन्त्री मिखाइल मिसुस्टिनको निमन्त्रणामा चीनका प्रधानमन्त्री ली छ्याङले नोभेम्बर 17 देखि 18 तारिकसम्म रुसको मस्कोमा आयोजना हुने सांघाई सहयोग संगठन SCO सदस्यको सरकार प्रमुख प्रधानमन्त्रीको 24औं बैठकमा भाग लिनुहुनेछ। गणतन्त्र जाम्बिया सरकारको निमन्त्रणामा चीनका प्रधानमन्त्री ली छ्याङले नोभेम्बर 19 देखि 20 तारिकसम्म जाम्बियाको आधिकारिक भ्रमण गर्नुहुनेछ। गणतन्त्र दक्षिण अफ्रिका सरकारको निमन्त्रणामा चीनका प्रधानमन्त्री ली छ्याङले नोभेम्बर 21 देखि 23 तारिकसम्म दक्षिण अफ्रिकाको जोहानिसबर्गमा हुने विश्व G20 शिखर सम्मेलनमा भाग लिनुहुनेछ। आठौं चीन अन्तर्राष्ट्रिय आयात एक्सपो नोभेम्बर 5 तारिकदेखि 10 तारिकसम्म सांघाईमा आयोजना भएको थियो। सिंगापुर राष्ट्रिय विश्वविद्यालय अन्तर्गत एसिया अनुसन्धान शाखाका अर्थशास्त्री किशोर महाबुवानीले एक्सपोको भूमिकाबारे चर्चा गर्दै यसो भन्नुभयो। चीन विश्वमा आयात प्रदर्शनी आयोजना गर्ने एउटै मात्र देशको रूपमा रहेको छ। चीनको यस कदमले वैश्विक व्यापार प्रणालीलाई सुदृढ बनाउन सकारात्मक अर्थ राख्दछ। विश्व अर्थतन्त्र चुनौतीपूर्ण भए तापनि एक्सपोमा सहभागी अतिथिहरूले सामान्यतया चीनको निरन्तर खुलापन विस्तार गर्ने प्रयासको प्रशंसा गरेका छन्। यसपटकको एक्सपोमा विश्वका 155 देश, क्षेत्र र अन्तर्राष्ट्रिय संगठन सहभागी भएका छन् र 290वटा विश्व टप 500 कम्पनी र उद्योग अग्रणी कम्पनीहरूले भाग लिएका छन्, जसबाट सम्बन्धित धेरै ऐतिहासिक रेकर्ड तोडिएका छन्। एकपक्षीयवादबाट बढिरहेको वर्तमान परिस्थितिमा CIIE विदेशी कम्पनीहरूका लागि चिनिया बजारमा गहन रूपमा भूमिका खेल्ने महत्वपूर्ण प्लेटफर्म पनि बनिसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकपछि चीनले आयोजना गरेको यो पहिलो ठूलो आर्थिक र कूटनीतिक गतिविधि हो। यसपटकको एक्सपोले विश्वलाई तीन प्रकारको निश्चितता प्रदान गरेको छ। पहिलो, खुलापनको निश्चितता। सन् 2024मा विश्वव्यापी खुलापन सूचकाङ्क घटेका बेला चीनले 0.5% वृद्धि गरेको थियो। विदेशी कम्पनीहरूले CIIE मार्फत प्रदर्शकबाट लगानीकर्तामा परिणत गर्दै चीनको विकास अवसर पाउनेछन्। दोस्रो, विकासको निश्चितता। विदेशी कम्पनीहरूले चिनिया बजारको निहित शक्ति र स्थिर नीतिगत वातावरणमा आशा राखेका छन्। यस सालको एक्सपोमा जम्मा गरी 461 नवीनता प्रदर्शन गरिएको छ। चिनिया कम्पनीहरू विश्वव्यापी नवप्रवर्धनको परीक्षण मैदान बन्दैछन्। तेस्रो, साझा फाइदाको निश्चितता। CIIE मा अति कम विकसित देशहरूको उत्पादन क्षेत्रहरू स्थापना जस्ता उपायहरू मार्फत विकासोन्मुख देशहरूलाई विश्व अर्थतन्त्रसँग जोड्न सहयोग पुर्याएको छ। अति कम विकसित देशका 163वटा कम्पनीहरूले एक्सपोमा भाग लिएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 23.5% वृद्धि भएको छ, जसले चीनको समावेशी वैश्विकरण प्रवर्धन गर्ने प्रयासलाई देखाउँदछ। ओरियल कम्पनीका CEO ए हुमुले चीनमा लगानी लगाउने बारे चर्चा गर्दै यसो भन्नुभयो। चीनमा लगानी गर्नु भनेको भविष्यमा लगानी गर्नु हो। नयाँ युग साझा भविष्यको CIIE ले विश्वलाई खुलापनको स्पष्ट सन्देश दिएको छ, जुन जनताको चाहना मात्र होइन, मूल प्रवृत्ति पनि हो। अन्तर्राष्ट्रिय ओलम्पिक परिषदका अध्यक्ष क्रिस्टी कोभेन्ट्री नोभेम्बर 9 तारिक राति चीनको क्वाङतुङ प्रान्तमा 15औं राष्ट्रिय खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुभएको छ। नोभेम्बर 12 तारिक उहाँले पेइचिङमा चाइना मिडिया ग्रुपको CGTN विशेष अन्तर्वार्ता दिनुभएको छ। अन्तर्वार्ताको क्रममा अध्यक्ष कोभेन्ट्रीले चीनका राष्ट्राध्यक्ष सी जिनपिङले स्पष्टसँग विशाल खाडी क्षेत्र विकास हुने अभिलाषाको व्याख्या गर्नुका साथै त्यसै क्षेत्रमा साकार हुनुपर्ने गुरु योजनाको पनि निश्चित रूपमा तर्जुमा गर्नुभएको प्रशंसा गर्नुभएको छ। चालु वर्षको राष्ट्रिय खेलकुदको ज्यादै महत्वपूर्ण अर्थ रहेको भन्दै अध्यक्ष कोभेन्ट्रीले विशाल खाडी क्षेत्रको भावी विकासमा खेलकुदले सकारात्मक भूमिका निर्वाह गर्दै जान सक्ने आशा पनि व्यक्त गर्नुभयो। नोभेम्बर 13 तारिक अर्थात् स्पेनका राजा फिलिप छैठौंको राजकीय भ्रमण अवधिमा केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइस्योङले पेइचिङमा स्पेनका राजाका साथमा चीनको भ्रमणमा रहनुभएका स्पेनी पेशेवर फुटबल लीगका अध्यक्ष हाबिर थेबाससँग भेटघाट गर्नुभएको छ। भेटका अवसरमा महानिर्देशक सन हाइस्योङले यसअघि सहकार्यको राम्रो आधारमा दुवै पक्षले दुई मुलुकका फुटबल व्यवसाय विकासलाई प्रवर्धन गर्नुका साथै खेलकुद संस्कृति फैलावट परिधिको विस्तार गरी चीन स्पेन बीच सांस्कृतिक आदान प्रदानका नयाँ प्रतिफलको सिर्जना गर्न सक्ने आशा पनि व्यक्त गर्नुभएको छ। प्रत्युत्तरमा अध्यक्ष थेबासले सांस्कृतिक क्षेत्रमा दुवै पक्षको भावी विकास झन फराकिलो हुने विश्वास व्यक्त गर्नुका साथै सांस्कृतिक र सभ्यताको आदान प्रदान, प्राविधिक आवत जावत र प्रतिलिपि अधिकार संरक्षण आदि पक्षको सहकार्यलाई बढावा दिएर दुवै देश सम्बन्ध विकास हुनुका साथै हुनका लागि शक्ति थपिदिने इच्छा राख्नुभयो। र हाल चीनका राष्ट्राध्यक्ष सी जिनपिङले युवा चिनिया विदहरूलाई जवाफी पत्र पठाउँदै चीन र विदेश बीचको सभ्यताका सेतु बन्दै जान उनीहरूलाई प्रेरणा दिनुभएको छ। आफ्नो पत्रमा राष्ट्राध्यक्ष सीले सिनोलोजी चीनमै उत्पन्न भए तापनि विश्व र समस्त मानव जातिको साझा मानसिक सम्पत्ति हो भन्ने कुरामा जोड दिनुभयो। युवा चिनिया विदले अनुसन्धान र व्याख्यालाई सबल पारी विश्व सामु साँच्चीकै वास्तविक र सम्पूर्ण चीनबारे अवगत गराउनुका साथै मानव जाति भाग्य एक रूपताको निर्माणलाई अघि बढाउनका लागि बुद्धिमत्ता र शक्ति प्रदान गर्दै जान सक्ने आशा पनि राष्ट्राध्यक्ष सीले प्रकट गर्नुभएको छ। नोभेम्बर 14 देखि 16 तारिकसम्म सन् 2025 मा विश्व चिनिया भाषा सम्मेलन पेचिङमा आयोजना गरिनेछ। हाल आमन्त्रित भएर सम्मेलनमा सहभागी हुने 51वटा मुलुकका 61 जना युवा चिनियाविदले राष्ट्राध्यक्ष सी जिनपिङलाई पत्र पठाउँदै चिनिया संस्कृतिको झन झन गहन रूपमा अध्ययन गर्दै जाने र सभ्यताको आदान प्रदान भूमिका निर्वाह गर्दै जाने अभिलाषा व्यक्त गरेका थिए।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चिनिया जडीबुटीको आधारभूत सिद्धान्त। चिनिया जडीबुटीको आधारभूत सिद्धान्त भनेको मान्छेको जीवन्त गतिविधि र रोगका विभिन्न अवस्थाको नियमबारेको सैद्धान्तिक निचोड हो। त्यो सिद्धान्तमा प्रतिरोधी शक्ति, पञ्चतत्व, शरीरका विभिन्न अङ्गको अवस्था, स्नायु तन्तु सम्बन्धी विशिष्ट ज्ञान समावेश हुनुका साथै रोग लाग्नुको कारण, रोगको अवस्था, उपचार विधि, निवारण र स्वास्थ्य सुरक्षा आदि विषयहरू समावेश छन्। प्रतिरोधी शक्ति प्राचीन चीनको दर्शन शास्त्रको एउटा विषय हो। प्रतिरोधको अवस्थाको सर्वेक्षण मार्फत प्रतिरोधी शक्ति बीचको सम्पर्कद्वारा वस्तुको हेरफेर र परिवर्तनको व्याख्या गरिन्छ। चिनिया चिकित्सामा प्रतिरोधी शक्ति बीच प्रतिद्वन्द्व र एकीकृत सम्बन्ध मार्फत मान्छेको जीवका विभिन्न अङ्गहरू बीचको सम्बन्धलाई प्रकाश पारिन्छ। साथै प्रतिरोधी शक्तिका माध्यमबाट मान्छेको जीव र प्राकृतिक तथा सामाजिक लगायतका बाह्य क्षेत्रहरूसँगको जटिल सम्बन्धको पनि व्याख्या गरिन्छ। प्रतिरोधी शक्तिबीच प्रतिद्वन्द्व र एकीकृत सम्बन्ध अति सन्तुलित हुनु मान्छेको जीवका हरेक अङ्गले सामान्य रूपमा काम गर्ने आधार हो। प्रतिरोधी शक्ति बीचको असन्तुलन देखा परेमा मान्छेलाई रोग लाग्ने वा प्राणको सामान्य गतिविधिमा पनि असर पर्न सक्छ। चिनिया जडीबुटीमा अर्को शास्त्र पनि छ, त्यसलाई युन छि सिउ ए पनि भनिन्छ। सो शास्त्रमा 5 किसिमका भाग्य र 6वटा मौसम छन्। यो शास्त्र प्राकृतिक जगतका अन्तरिक्ष सम्बन्धी विज्ञान, जलवायु र मौसमको परिवर्तनबाट मानिसको स्वास्थ्यमा के कसरी असर पर्छ भन्ने विषयको अध्ययन गर्ने एउटा शास्त्र हो। 5 किसिमका भाग्यमा काष्ठको भाग्य, आगोको भाग्य, माटोको भाग्य, सुनको भाग्य र जलको भाग्य समावेश छन्। त्यसको अर्थ प्रकृतिमा एक वर्षभित्र वसन्त, ग्रीष्म, लामो ग्रीष्म, शरद र हिउँद ऋतुको नियमित परिवर्तन हो।
मौसमका छवटा तत्व भनेको एक वर्षभित्रका हावा, जाडो, गर्मी, ओसिलो, सुक्खा र आगो हुन्। सो शास्त्रको काम खगोल विज्ञान बमोजिम वर्षभरिमा जलवायुको परिवर्तन र त्यसका कारण रोग लाग्ने नियमबारे अनुमान गर्नु हो। चिनिया जडीबुटीबाट उपचार गराउने तरिका। चिकित्सकले हेर्ने, सुन्ने, सोध्ने र छुने वा रोगी तथा रोगीका परिवारका सदस्यहरूसँग कुराकानी गर्ने आदि तरिका मार्फत सम्पूर्ण रूपमा रोग सम्बन्धी विभिन्न सूचना प्राप्त गर्न सक्छन् र त्यसपछि रोगको उपचार गर्छन्। उपचारको क्रममा पनि उक्त चारवटा तरिका अपनाइन्छ। यी चारवटा तरिकाको आआफ्नो विशेष भूमिका छ र एकले अर्कालाई स्थानान्तरित गर्न सक्दैन। जटिल रोगको उपचारका क्रममा यी चारवटा तरिकाको सदुपयोग गरेर मात्रै रोगलाई निर्मूल पार्न सकिन्छ। हेर्ने उपचार। हेर्ने उपचार भनेको शरीरभित्रका अङ्ग र स्नायु तन्तु आदिको सिद्धान्त बमोजिम रोगको जाँचबुझ र उपचार गर्नु हो। मान्छेको जिउका बाहिर र भित्रका अङ्गहरूबीच निकै घनिष्ठ सम्बन्ध हुन्छ। यी अङ्गहरूमा कुनै परिवर्तन देखा पर्यो भने मान्छेका बाहिरी अङ्गहरूबाट देख्दा पनि परिवर्तन हुन्छ। यसै सिद्धान्त बमोजिम अनुहारका विभिन्न अङ्गको परिवर्तनबाट शरीरभित्रका अङ्गहरूको परिवर्तनको अनुमान गर्न सकिन्छ। सुन्ने उपचार। सुन्ने उपचार भनेको चिकित्सकले सुन्ने र सोध्ने तरिका मार्फत रोगको स्वर र उत्सर्जित तत्त्वबाट रोगको जाँचबुझ र उपचार गर्ने उपाय हो। स्वर सुन्ने तरिका मार्फत घाँटी जस्तै सम्बन्धित अङ्गको परिवर्तनको जाँचबुझ गर्न सकेको मात्रै शरीरभित्रका विभिन्न अङ्गको परिवर्तनको जाँचबुझ गर्न सकिन्छ। यहाँ भनेको स्वरमा बोल्ने आवाज, सास फेर्ने आवाज, खोकी गर्ने आवाज र पेटको आवाज पनि समावेश छन्। जिउबाट निस्किने गन्ध सुँघ्ने कुरामा पनि दुईवटा विषय समावेश छन्। बाहिरी अङ्गबाट निस्किने गन्ध र शरीरभित्रका अङ्गबाट निस्किने गन्ध यी दुईवटा हुन्। रगत, पसिना आदिको गन्ध जिउको बाहिरबाट सुँघ्न सकिन्छ भने शरीरभित्रका अङ्गहरूमा रोग लागेमा तीनवटा उत्सर्जित तत्त्वबाट दुर्गन्ध आउँछ, जस्तै महामारी रोगीको शरीरभित्र दुर्गन्ध फैलिन्छ। सोध्ने उपचार। सोध्ने उपचार भनेको चिकित्सकले कुराकानी गर्ने तरिका मार्फत रोग उत्पन्न हुने अवस्था, रोगको विकास, वर्तमान अवस्था र उपचार गराइएको अवस्था आदि विषयबारे रोगी र रोगीको परिवारका सदस्यहरूसँग सोध्छन्। बाहिरी अवस्थाबाट थाहा पाउन गाह्रो हुने रोगको जाँचबुझ गर्दा सोध्ने उपचार अति राम्रो हुन्छ। त्यसैले यस विधिले रोगको इतिहासबारे जानकारी हासिल गर्न सकिने मात्र नभई रोगको अरू बढी जाँचबुझ गर्नका लागि पनि नयाँ सूत्र प्राप्त गर्न सकिन्छ। साथै रोग सम्बन्धी सबै अवस्थाबारे खास जानकारी लिन सकिन्छ। यी अवस्थामा रोगीको सामान्य जीवन, काम गर्ने वातावरण, खाने बानी र विवाहको अवस्था आदि समावेश छन्। छुने उपचार। छुने उपचार भनेको चिकित्सकले रोगीको जिउमाथि छुने तरिका मार्फत रोगको जाँचबुझ गर्ने उपाय हो। छुने उपचारमा नाडीको गतिका आधारमा उपचार गरिने र अङ्गमाथि थिच्ने यी दुई किसिमका तरिका समावेश छन्। नाडीको गति बमोजिम शरीरमा नराम्रो परिवर्तनको जाँचबुझ गर्न सकिन्छ। अङ्गमाथि थिच्ने तरिका चिकित्सकले आफ्नो हातले रोगीको जिउमाथिका कुनै पनि अङ्गमा थिचेर असामान्य परिवर्तनबारे जानकारी लिन सक्छन्। यसै तरिका मार्फत रोग लागेको अङ्ग र रोगको अवस्थाबारे निश्चित गरेर उपचारको तरिका निर्धारण गर्न सक्छन्। अक्युपञ्चर। अक्युपञ्चर चीनको परम्परागत चिकित्साको महत्त्वपूर्ण भाग हो। सुरुमा अक्युपञ्चर चिकित्साको एक किसिमको तरिका मात्र थियो, पछि त्यो क्रमशः एक किसिमको विज्ञान बनेको हो। अक्युपञ्चरको इतिहास निकै लामो छ। प्राचीन कालको किताबमा लेखिए अनुसार सबैभन्दा पहिले अक्युपञ्चर गर्ने सियो ढुङ्गाले बनाइएको थियो। यस किसिमको ढुङ्गा हालदेखि 8000 वा 4000 वर्ष अघिको नयाँ ढुङ्गे युगमा देखा परेको थियो। ईसापूर्व 770 देखि 476 सम्म चिकित्सा विधामा इन्द्रजालको परित्याग गरी विशेष चिकित्सा प्रणालीलाई व्यवहारमा लागू गरिएको थियो। प्राचीन कालको एउटा किताबमा लेखिए अनुसार शरीरमा ओखती पुग्न नसक्ने ठाउँमा अक्युपञ्चर गरेर वा आगोले पोलेर रोगको उपचार गर्न सकिएको कुराको बयान गरिएको छ।
ईसापूर्व 476 देखि 25 सम्म फलाम बनाउने प्रविधिको विकास भएको सन्दर्भमा धातुबाट बनेको सियोले ढुङ्गाबाट बनेको सियोलाई स्थापित गर्यो। यसरी धातुको सियो व्यापक रूपमा व्यावहारिक प्रयोगमा आयो। यसैगरी अक्युपञ्चरको विकास क्रमलाई तीव्र पारिएको थियो। अक्युपञ्चर गर्न जान्ने चिकित्सकको संख्या पनि छिटो छिटो बढेको थियो। सन् 265 देखि 589 सम्म अक्युपञ्चर सम्बन्धी किताबको संख्यामा पनि वृद्धि भएको थियो। यस अवधिमा चीनको अक्युपञ्चर कोरिया र जापान आदि देशमा फैलिएको थियो। सन् 581 देखि 907 सम्म अक्युपञ्चर एक किसिमको विशेष शास्त्रको रूपमा विकसित भएकाले त्यस बेलाको चिकित्सा शिक्षा विद्यालयमा अक्युपञ्चर सम्बन्धी ज्ञान दिने गरिएको थियो। 16औं शताब्दीमा अक्युपञ्चरबारे युरोपमा जानकारी गराउन थालिएको थियो, तर चीनको छिङ वंशमा चिकित्सकहरूले ओखतीमा मात्र ध्यान दिएका कारण अक्युपञ्चरको विकास रोकिएको थियो। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि अक्युपञ्चरको ठूलो विकास भएको छ। हाल चीनभरि छरिएर रहेका 2000 भन्दा बढी चिनिया अस्पतालमा अक्युपञ्चरको ज्ञान दिने गरिएको छ। अक्युपञ्चरको अनुसन्धान गर्ने काम मानिसको शरीरका विभिन्न अङ्गसँग सम्बन्धित छ, जसबाट मूल्यवान वैज्ञानिक परीक्षण सामग्री हासिल गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।